नमस्कार, म हेपबहादुर थामी, श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेद्वार दोलखा जिल्लाबाट। म यहाँहरूलाई के भन्न चाहेँ भने म श्रम संस्कृति पार्टीबाट प्रत्यक्ष उम्मेद्वार दोलखा जिल्लाबाट म मैदानमा उत्रेको छु र मैले दोलखाका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहेँ भन्नुहुन्छ भने मैले जति पनि नेपालले मागेको नेपालमा आमूल परिवर्तन आउनुपर्ने र देशले अहिले जति पनि स्वाधीनता र स्वाभिमानको आवश्यक छ, त्यसो भएको हुनाले म अहिले नितान्त दोलखा जिल्लामा श्रम संस्कृति पार्टीबाट म मैदानमा उत्रेको छु र मलाई जुन दोलखाली जनताले मलाई प्रत्यक्षमा भोट दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
अब जसरी यहाँको संस्थागत परिचय भनौँ न, श्रम संस्कृति पार्टीबाट भनेर एउटा संस्थागत पार्टीगत परिचय त यहाँले भनिहाल्नुभयो।
हजुर,
अब व्यक्तिगत हिसाबले चाहिँ हेपबहादुर थामी कस्तो खालको मान्छे हो, कुन पृष्ठभूमिको मान्छे हो, राजनीतिक सामाजिक अरू हिसाबले चाहिँ अहिलेसम्मको यो समाजमा दोलखामा तपाईँको योगदान के छ, त्यो कुराहरू पनि चाहिँ आम दर्शकहरूले अथवा आम दोलखालीवासीले जानिसके पछाडि अनि तपाईँलाई म दिने कि नदिने भनेर पनि निष्कर्ष निकाल्न चाहिँ अलिकति सजिलो हुन्छ होला।
म विद्यार्थी जीवनबाटै म आमूल परिवर्तन हुनुपर्छ भन्ने जुन मैले बहुदलीय शासन प्रणालीलाई पहिला मैले निगालेर हेरेँ विद्यार्थी जीवनबाटै। जब 2046 सम्म बहुदलीय शासन प्रणाली यो देशमा नेपालमा स्थापित भयो, लागू भयो, भए पश्चात मैले जुन बहुदलीय शासन प्रणालीमा रहेर मैले धेरै कामहरू गरेँ र मैले जहाँ दोलखा जिल्लाको उत्तरी भेगको म चाहिँ हाल बिगु गाउँपालिका 6 आलम्पुवासी हुँ र म एउटा भन्नै पर्दाखेरि म एउटा सामान्य परिवारमा हुर्केको मान्छे हुँ र मैले आलम्पुमा जब बहुदलीय शासन प्रणाली परिवर्तन भइसके पश्चात मैले त्यहाँ समाजको निम्ति मैले जुन साक्षरता कार्यक्रमबाट मेरो सुरु अभियान भयो र ग्रामीण विकास टुकी सङ्घबाट मेरो जब मैले सामाजिक सेवाको पाइला टेक्ने अभियान पाएँ र त्यसैबाट मैले अनौपचारिक शिक्षा मैले जुन आलम्पुमा मैले स्थापित गराउँदै र औपचारिक शिक्षामा मैले शिक्षाको आवश्यकता बुझेर मैले जुन औपचारिक शिक्षाको माइन्डाडा प्रावि स्कुल स्थापना गर्ने अभियान चलाएँ र साथसाथै मैले फेरि र त्यहाँको आवश्यकता जुन जुन ठाउँमा आवश्यकता छ सामाजिक कार्यहरूमा पुल निर्माण जहाँ गर्नुपर्थ्यो र पुल निर्माणको कार्य पनि मैले गरेँ र साथसाथै मैले अनौपचारिक शिक्षा दिँदै गर्दा मैले साक्षरता कार्यक्रम अभियान चलाउँदै गर्दा त्यसैबाट मैले टेक्नोलोजीको हिसाबले पनि मैले आलम्पुमा जुन स्रोत संरक्षण कार्यहरू अगाडि बढाएँ र स्रोत संरक्षण पानीको धाराहरू निर्माण गर्ने तथा स्रोत संरक्षण गर्ने कार्यहरू अगाडि बढाएँ र साथसाथै मैले त्यहाँ चाहिँ नाङ्गो पाखाहरू देखेँ। त्यो नाङ्गो पाखाहरूलाई चाहिँ कसरी हरियाली बनाउने जुन मेरो मनमा त्यो जाग्यो। जागे पश्चात साथसाथै मेरो शिक्षाको प्लस मैले त्यहाँ टेक्नोलोजीमा अब हामीलाई यो वन जङ्गल पनि नजिक चाहिन्छ, आवश्यकता छ भन्ने मैले बुझेँ र त्यसपछि मैले जुन एउटा नाङ्गो पाखालाई हरियाली तरिकाले ढाक्ने हिसाबले मैले वृक्षारोपण कार्यक्रममा अगाडि सुरुवात गरेँ र त्यसमा मेरो सबैको साथ सहयोग भयो। साथ सहयोग हुँदै मैले त्यसैबाट फेरि मैले वन कार्यालयबाट मैले त्यो पछाडि वन कार्यालयबाट चाहिँ मलाई सम्मान एउटा पुरस्कारको पनि व्यवस्था भयो, सम्मानित भएँ र त्यसलाई पछाडि फेरि राज्यले अब दोकान गएर सामुदायिक वन भनेर चाहिँ एउटा समूहलाई दिने एउटा नीति आयो। त्यो नीति आए पश्चात म त्यसमा पनि सहभागिता भएर मैले हर पल समय दिएँ र अहिले दोकान गएर सामुदायिक वन भनेर चिनिन्छ, जसमा त्यहाँको सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले त्यो कार्यहरूलाई उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ र दोलखामै रहेर पनि मैले कसैको समस्याहरू परेको समस्याहरूमा धेरै यी विविध कामहरूमा मैले सहयोग गरेको छु।
राजनीतिक हिसाबले कुनै जनप्रतिनिधिको रूपमा अथवा अरू कुनै पनि जिम्मेवारीमा रहेर पनि काम गर्ने अवसर पाउनु भएको थियो या त स्वतःस्फूर्त हिसाबले सामाजिक रूपमा मात्रै तपाईँ यति सक्रिय भएर काम गर्नुभएको हो?
मैले कुनै पनि पार्टीको एउटा जुन बेलामा म बहुदलीय शासन प्रणालीमा मैले अघि नै भने म एमाले पार्टीमा रहेका थिएँ र त्यहाँ मैले जुन बेलामा मलाई एउटा कुनै कार्यकारिणी सानो एउटा सदस्य पदसम्म पाएको भए हुन्थ्यो भन्ने मलाई आशा हुन्थ्यो र त्यहाँ जुन त्यो गर्दै गर्दा मैले दुईचोटिसम्म चरिकोटमा आएर सदस्य म जिल्ला सदस्यसम्म बन्छु भन्ने मलाई इच्छा थियो र गर्दै जाँदाखेरि मलाई एउटा सदस्य त के त्यो कोठा नजिक पनि जानु दिँदैन थियो र त्यसो भएको हुनाले तर म सामाजिक सेवा त गर्दै रहेँ, निरन्तरता गएँ, मैले समाजको सेवा गर्दै जाने अवसर पाएँ। मैले त्यो शिक्षा ग्रामीण विकास टुकी रुरल डेभलपमेन्ट टुकी एसोसिएसन र ग्रामीण विकास टुकी सङ्घ जुन एनजिओ थियो त्यो एनजिओले नै मलाई यहाँसम्म आउने कुनै पनि त्यो पदमा रहेर कुनै पद र प्रतिष्ठाको मैले लोभ लालच नगरिकन म समाजमा आफ्नो व्यक्तिगत हिसाबले बसेर नै मैले सेवा गर्दै आएँ र मौका पाएँ। र म जब फेरि आफ्नै कार्य हिसाबले आफ्नो रोजीरोटीको कारणले म 62 सालदेखि म विदेश लागेँ। म करिब 8 वर्ष विदेश रहेर फेरि त्यहाँबाट म फिर्ता आइसकेपछि चाहिँ म पार्टीमा लागेर फेरि सामाजिक कार्यमा अगाडि बढ्ने मैले मौका पाएँ।
अब अहिले चाहिँ जुन श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गर्दै यहाँ प्रत्यक्षतर्फको उम्मेदवार बन्दै गर्दाखेरि चाहिँ तपाईँ व्यक्तिले र तपाईँको पार्टीले चाहिँ के एजेन्डा ल्याएको छ जसले गर्दा चाहिँ तपाईँलाई मत हालेर जिताउनुहुन्छ दोलखाली जनताले? के का आधारमा जिताउने, के का आधारमा मत हाल्ने?
श्रम संस्कृति पार्टीको एजेन्डा भनेको अब पुरानो दलहरूलाई सम्मान गर्दै नयाँ दललाई नयाँ दलले जुन प्रतिनिधित्व गर्ने जुन हाम्रो एजेन्डा छ, हिजोकालाई पनि हामी सम्मान गर्नेछौँ। आजका हामीले देशले आमूल परिवर्तन मागेको छ र हामीले प्रत्येक राजनीति जुन हिजोका राजनीतिहरूलाई हामीले प्रस्ट्याउँदै आउनु पर्दाखेरि म तत्काल भन्नुपर्दा 52 सालदेखि 10 वर्ष जनयुद्धले देश सिद्ध्यायो, 17,000 नेपाली सिद्धियो, त्यो हाम्रो यता हाम्रो आँखा अगाडि छ। त्यस पश्चात फेरि पनि प्रत्यक्ष हामीले भन्नुपर्दाखेरि हाल 82 सालको जुन भदौको 22 र 23 को जेनजी आन्दोलनले, 23 र 24 को जुन जेनजी आन्दोलनले नेपालको मुहार अलग्गै बनाइदियो।
23 र 24।
त्यो आवश्यक थियो, नितान्त आवश्यक थियो। त्यसो भएको हुनाले हाम्रो पार्टीको एजेन्डा भनेको प्रत्यक्ष कार्यकारिणी निर्वाचनबाट आएर चाहिँ देश चलाउनु पाउने भन्ने हाम्रो मुख्य एजेन्डा छ। समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, लोकतन्त्र र गणतन्त्र स्थापित हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा छ। र शिक्षा, स्वास्थ्य यी विविध विषयमा परिवर्तन आउनुपर्छ, हाम्रो मुख्य विषय यही एजेन्डा छ श्रम संस्कृति पार्टीको विचार र सिद्धान्त।
अब यो त पार्टीको चाहिँ अवधारणा भयो अथवा पार्टीको तर्फबाट चाहिँ त्यो एजेन्डाहरू रहने भयो। अब तपाईँ दोलखाको चाहिँ एउटा प्रतिनिधि बन्दै गर्दाखेरि, दोलखाको एउटा चाहिँ उम्मेदवार बन्दै गर्दाखेरि चाहिँ अब दोलखाका के विषयहरू चाहिँ तपाईँले भोलि संसदमा गएर निर्वाचित हुनुभयो भने होइन उठाउनुहुन्छ, जसका कारणले गर्दा पनि जनतालाई आज श्रम संस्कृति पार्टीको उम्मेदवारलाई नै मत हालौँ भन्ने लागोस्?
दोलखाको निम्ति अब आउनुपर्ने जुन अब परिवर्तन हुनुपर्ने जुन एजेन्डा छ, अब शिक्षामा पहिलो प्राथमिकता मैले शिक्षामा दिएँ, शिक्षा परिवर्तन हुनुपर्छ। शिक्षा आज जति पनि शिक्षकहरूले आज देशमा जुन नीति ल्याएको छ, जति छोराछोरीहरू पढेका छन्, भाइ बहिनीहरू पढेका छन्, त्यो भाइ बहिनीहरूले पढिसके पछाडि जुन फ्याकल्टीमा पढ्छन् त्यो फ्याकल्टी उहाँले पास गरिसके पछाडि उहाँलाई एडजस्ट गर्ने राज्यले खोइ त आजसम्म नीति ल्याएको। त्यसो भएको हुनाले अब हाम्रो शिक्षामा परिवर्तन हुनुपर्छ, त्यो एजेन्डा हो। र स्वास्थ्य आजसम्म प्रत्येक स्वास्थ्य कर्मीहरूले प्रत्येक ठाउँहरूमा हाम्रो हेल्पर्सहरू छन्, स्वास्थ्य चौकीहरू छन्, त्यहाँ जब उहाँहरूले जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, आज प्रत्येक ठाउँहरूमा गयौँ भने एउटा राम्रो सिटामल दिएको छैन, सिटामल पाएको छैन। त्यो अवस्थामा नीति ल्याएको छ, 98वटा के अरे मेडिसिन दिनुपर्ने, 92वटा मेडिसिन दिनुपर्ने, खोइ आज त्यो दिएको। अब त्यसलाई परिवर्तन जुन नीति ल्याउँछ नीतिमा मात्रै सीमित नरहोस्, व्यवहारमा आउन सकोस्, व्यवहारमा लागू हुन सकोस्। हाम्रो यही एजेन्ट छ। र आजसम्म कुन हेल्थ पोस्टले त्यसरी 98वटा चाहिँ के अरे मेडिसिन चलाएको रेकर्ड हामीलाई देखाओस्, 92वटा मेडिसिन चलाएको रेकर्ड हामीलाई देखाओस्। आज एउटा राम्रो रुगाखोकी लाग्यो, ज्वरो आयो भने राम्रो चेक नगरिकन अन्त ठाउँ चाहिँ रिफर गरिदिने यो व्यवस्थालाई हामीले बिल्कुल यसलाई यो व्यवस्थालाई हामीले अलग गर्नेछौँ र जुन नीति र नियम हामीले ल्याउँछौँ त्यो नीति र नियम परिवर्तन गर्नेछौँ भन्ने हाम्रो यही एजेन्डा छ। र अर्को कृषिमा गएँ। अब म कृषिमा गएँ। कृषिमा पनि तपाईँको आजसम्म यथास्थितिवादले यो कृषिलाई कुनै पनि परिवर्तन ल्याउन सकेन। त्यसो भएको हुनाले बिल्कुल कृषिलाई आधुनिकीकरणबाट कृषि गर्नु पर्यो, मजदुर गर्नु पर्यो, श्रम गर्नु पर्यो। श्रम गरेर नै देश बन्ने हो। विविध छ हाम्रो प्राकृतिक स्रोत, प्राकृतिक स्रोतहरूलाई चाहिँ हामीले चाहिँ त्यो विविध प्राकृतिक स्रोतहरू चाहिँ यही दोलखा जिल्लामै हामीले त्यसको चाहिँ प्राकृतिक स्रोतहरूलाई चाहिँ कुनै पनि खनिज पदार्थहरूलाई त्यसलाई चाहिँ परिचालनमा ल्याउनु पर्यो र त्यसलाई परिमार्जन गरेर त्यसलाई चाहिँ हामीले ल्याउनु पर्यो। र यहाँका भाइ बहिनीहरू, यहाँका आमा बुवा, यहाँका सम्पूर्ण यी भाइ बहिनीहरूलाई चाहिँ हामीले विदेश पलायन हुनबाट रोक्नु पर्यो र त्यसलाई हामीले चाहिँ एउटा कृषि चाहिँ उत्पादन गरेर चाहिँ प्रत्येक हाम्रा यी भाइ बहिनीहरूलाई, ती हरेक फ्याक्ट्रीमा पढेका विद्यार्थी भाइ बहिनीहरूलाई काम दिन सकियोस्। जस्तै जेटिओ, एउटा जेटिओ राम्रो एग्रिकल्चरमा पढेर आउने जेटिओ भाइले चाहिँ, भाइ बहिनीले चाहिँ जेटिओमा काम गरेर चाहिँ भेगिए हिसाबले कुन ठाउँमा के उब्जनी गर्न सकिन्छ, के आधुनिकी तरिकाले चाहिँ आय आर्जन चाहिँ बढाउन सकियोस् भन्ने विषयमा हामीले बिल्कुल चाहिँ परिवर्तन ल्याउनेछौँ। शिक्षामा परिवर्तन र स्वास्थ्यमा परिवर्तन र हामी कृषिमा परिवर्तन र विविधमा यसै गरी परिवर्तन ल्याउने हाम्रो यो मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु दोलखाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले।
अब जुन यहाँले प्रतिबद्धता भन्नुभयो हैन, यस्तो खालको प्रतिबद्धता चाहिँ यहाँले भनेको जस्तो बहुदल आएदेखि नै अथवा पहिला पनि थियो होला हैन, त्यहाँ त्यसभन्दा पछाडि पनि बहुदल आइसके पछाडि 46 सालभन्दा पछाडि जुन चाहिँ आम निर्वाचनहरू भए, स्थानीय निर्वाचनहरू भए, त्यति बेला लगभग अधिकांश दलका उम्मेदवारहरूले अथवा जो चाहिँ निर्वाचनको मैदानमा हुनुहुन्छ हरेक मान्छेले बोलेका कुरा लगभग लगभग यस्तै यस्तै नै हुन्छन् हैन। अब यो चिज हिजोको जनप्रतिनिधिले चाहिँ पुरा गर्न सकेनन्, हिजोको सरकारले पुरा गर्न सकेन, त्यसमा चाहिँ ध्यान दिइएन अथवा पर्याप्तता भएन भन्ने खालको जुन हाम्रो गुनासो पनि रह्यो, एक किसिमको आलोचना पनि रह्यो। अब तपाईँ नै आएपछि अथवा तपाईँकै पार्टी आएपछि पनि त फेरि यी चिज पुरा हुन्छन् कि हुँदैनन् भन्ने एउटा शङ्का चाहिँ गरिरहन पाइने चाहिँ सुविधा नेपालमा छ।
जब समय आउँछ, जब बेला हुन्छ र साँच्चै आमूल परिवर्तन आउँछ। किन हिजोदेखि हामीले हेर्दै आउँदाखेरि जुन विषयलाई लिएर हेर्दाखेरि हामीले जुन कागजमा सीमित रह्यो, कुनै निर्णयमा सीमित रह्यो, तर अब हामीले श्रम गर्नुपर्छ। अब हामीले भाषण होइन, यो भाषण पनि मेरो बढी भइसक्यो, यो भाषण होइन, तर अब हामीले श्रम गरेर देश बनाउनुपर्छ, श्रम गरेर परिवर्तन गर्नुपर्छ। अब हामीले भाषणले होइन, काम गरेर देखाउनुपर्छ, अनि मात्रै हाम्रो देश नेपाल बन्न सक्छ। नभए नेपालमा यही तरिका हो भने हाम्रो नेपाल रहन्छ भन्ने स्थिति हामीलाई लाग्दैन। हाम्रो नेपाली माटो, नेपालको यो आमालाई बचाउनको निम्ति साँच्चै सबुत आमाको छोरा जन्मिसकेका छन्। व्यवहारमा आउनलाई केही समय लाग्ला, तर अवश्य हामीले परिवर्तन गर्नेछौँ। अवश्य अब समयले, बेला र समय आएपछि धेर टाइम लाग्दैन, धेर समय लाग्दैन। यो हामीले बोलेका वचन अब हामीले भाषणमा होइन, हामीले श्रम गरेर शासनमा अघि बढेर हामीले नेपाललाई अवश्य हामीले परिवर्तन गर्नेछौँ। नेपाल आमालाई हामीले जोगाउनेछौँ, सीमाको रक्षा गर्नेछौँ र विविध अन्य कन्ट्रीहरूको आँखा गाड्ने नेपाललाई चाहिँ यहाँको स्रोत साधन, प्राकृतिक स्रोत साधनको धनी नेपाललाई उजाड भइसकेको अवस्थामा अब यसलाई सुरक्षा गर्नको निम्ति चाहिँ श्रम संस्कृति पार्टी अघि बढेका छन्। अब यो स्थापित भएर छाड्छ, भएरै छाड्छ।
अन्तमा हाम्रो कुराकानी हेरिरहनुभएका आम दर्शकहरूलाई, जो चाहिँ विशेष गरेर दोलखावासी भनौँ न, हामी दोलखाको उम्मेदवारसँग कुराकानी गर्दैछौँ, दोलखावासी आमा बुवा दाजुभाइ दिदीबहिनी जो चाहिँ मतदाता पनि हुनुहुन्छ अथवा मतदाता नभए पनि यहाँको नागरिक हुनुहुन्छ, उहाँहरूलाई तपाईँको के छ सन्देश?
मैले दोलखाली आमा बुवालाई के भन्न चाहेँ भने श्रम संस्कृति पार्टी दोलखाको प्रत्यक्ष उम्मेदवार म हेपबहादुर थामीलाई आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले विनम्र अनुरोध यही गरेँ, अब मलाई अत्याधिक बहुमतले माटो चिन्हमा भोट दिएर यहाँहरूले मलाई विजय गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। जय श्रम, जय संस्कृति, जय माटो, जय देश।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।